सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र आज चाहिँ म यहाँ आँप लिएको छु बिहान, काँचो आँप अचारको लागि। अनि म चाहिँ अब यसलाई काटेर सुकाउनु पर्ने हुन्छ।
हेलो साथीहरू,
अब चाहिँ म यसलाई काट्छु है त। मैले यहाँ लिएको छु 2 केजी आँप Mango है त।
म चाहिँ यता लुगा धुँदैछु। हेर्नु साथीहरू, my name is Arjun Rai.
मैले यो यस्तो आँपको चाहिँ मैले अचार बनाएको छैन, कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो सबैजनाले।
साथी हो, म त लुगा धोएर अनि सुकिसक्यो।
खै त साह्रो न साह्रो पो हुँदो रहेछ त हौ।
साथी हो,
नगर है काला कुरा फेरि उछिटिनु
कति बजी बुझ्नु
तेरिका।
तारेको साइले नि
नबोले नबोल, अहिले दिन्छु यसले।
म त यो चाहिँ आँपको अचार पछि खाएको देखाउनुहोस् तपाईँहरूलाई। पाकेछ त्यो
पाकिसकेको जस्तै छ त यो त, पाकिसकेको छ त।
खाने आँप चाहिँ पाकेछ, म खान्छु हेर्नु।
मुख मात्रै दुखा दुखा रहेछ पक्नीतिर मास कि कस्तो छ?
मिठो अमिलो
खान्छु एउटा।
पाकेको चाहिँ पछि खाँदा हुन्छ हौ। अब म खान्छु अघि त।
यहाँ छुइहालेछ फेरि पछाडि।
आफै काम गरेर म काट्छु एउटा काटेको। यसको बोट चाहिँ कस्तो हुन्छ नि, म बोट देख्यो भने
यो चाहिँ कलिलो रहेछ,
कलिलो चाहिँ कस्तो हुन्छ?
यस्तो
एउटा गुम्छा आँप गुम्छ, गुम्छ त पाक्छ पाक्दैन र
गुम्साउनु पर्दैन, पछि ल्याइदिन्छु खाना पाकेर।
खायो अनि यहाँ राख्यो।
आइपुगेको
वाउ!
के हुन्छ के होला
के भयो?
खतरा अन्जेले मलाई बोकेर बिमारी हुनुपर्छ ल, झुक्काउनु पर्दैन।
यो चाहिँ पाकेको रहेछ हल्का हल्का, अनि त्यही भएर चाहिँ मैले नलाएको। यहाँ चाहिँ यति भयो,
म्यामले मम्मीको नम्बर लाँदैछ, म्यामले मम्मीको नम्बर लाँदैछ, म्यामले मम्मी
म पनि अलिकति अन्जेले किनेको अनि अन्जेले नखाएको।
यतै पिरो नपिरो छ है। काठमाडौँमा आएर फर्स्टचोटि चाखेको, आमामा गुलियो हुन्छ भनेको त पिरो नपिरो छ।
त्यही भएर।
खानु त एकचोटि रुनुहुन्छ तपाईँ, नखानु ने। यी आँप चाहिँ यस्तो खाँदैछ, अलिअलि पाकेको छ, मिठो छ है,
खानु भन्दैन।
अनि लुगा चाहिँ भोलि बिदा होला होइन,
अमिलो छ। भोलि बिदा अरे मलाई म्यामले त भोलि बिदा, पर्सि बुनुलाई कागजमा लेखेर आमाको नाम नम्बर लेखी पठाऊ है भने
अझै खायो।
त्यसो भन्दै थियो म्यामले। कागजमा यसो भन्थ्यो, मेरो नम्बर छ भने किन अब ममको छैन भन्नु न, भन्नु पर्दैन।
हुन्छ भन्दै थियो अन्जे।
चिन्नु भएन होला नि।
हुँदैन, म्यामले फोन गर्छ मलाई,
कुन म्याम?
जुन म्याम भन्दा आउँछ नि त
को म्याम?
अफिसको। मैले चाहिँ काटिसकेर पनि यहाँ सुकाइदिएको छु। अब चाहिँ म भोलि त्यसलाई दिनभरि सुकाउँछु। अनि यो भिडियो चाहिँ म भोलिको यो सुकिसकेपछि यहाँ मसलाहरू लाएर डब्बामा लाउँछु, एकैचोटि यही भिडियोमा जोड्छु भन्दै आज चाहिँ यति नै। ल त आज चाहिँ नेक्स्ट डे हो अनि म चाहिँ अब अचार लाउनु लागेको है त। मैले यहाँ सामानहरू ठिक्क रेडी बनाउँदैछु। यो चाहिँ रायो र खोर्सानी हो। मसँग चाहिँ यति मात्रै छ नि त सामानहरू, अनि अरू चाहिँ आज ल्याउँ भनेको त्यत्तिकै भयो। अनि म चाहिँ यति मात्रै लाउँदैछु है त आज चाहिँ। अरू के के पनि लाउँदो रहेछ, धनियाँ अनि सोफ के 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 हो अलिक भन्छु, अलिक लगान हौ। भयो भयो भयो,
अचारको लागि यो चाहिँ तेल।
यत्तिको भएको चाहिँ मजाले सुकेन जस्तो लाग्यो, घाम लागेको छैन नि त मजाले, अनि त्यही भएर चाहिँ यत्तिकै भयो, यत्तिकै लगाइदिन्छु। यो चाहिँ सेलिङ रहेछ, अब पिस्नुपर्छ यसलाई चाहिँ। आज मैले यहाँ जुठो भाँडाहरू राख्ने ऱ्याक लिएको छु सानो, यो चाहिँ बलियो हुन्छ नि त, पछिसम्म खप्छ। अनि मैले चाहिँ यस्तै लिएको। यहाँ चाहिँ तेल अचारमा लगाउनु धेर भइसक्यो है। खोर्सानी बेसार यतिकै हो नि, नुन धेर नलाउनु। ए प्लेटमा तातो लगाएर हैरान।
लाइनमा
कतिको भयो
यतिको भए हुन्छ।
कस्तो यस्तो रहेछ मिसिनमा पिसेको, नयाँ मिसिनमा।
खोर्सानी कस्तो मजाले पिसेको रहेछ। हावा नगरे
भएनको अब
यहाँ पोलेर आउनु
कसरी बेल्नु ल देखा त। ओइ यसले त सुन्दैन त। औ अन्त यो बिन त के हो देखाएको खिचिरहेको छु।
हात पोलेर
अनि फेरि बिल्लीलाई
मैले चाहिँ हात सफा धोएको छु है त, यहाँ पन्जा लिएको छुइनँ, त्यही भएर मैले हातले नै बनाइरहेको छु। होइन धेरै हो भन्न त चाहिँ यहाँ देखा न अलिक माथिबाट हात पोलेर छायाले कस्तो हो कि क्यामेराले छलेको, यहाँ पुरै अँध्यारो छ त।
हो
मिठो भएको छ।
आपको अचार अरे यो आप त आपको अचार है, आपको एकदम कस्तो हुन्छ पछि खाममा पाकेपछि। अट्दैन रहेछ नि,
अर्कोमा लाउनुपर्छ नि डब्बाहरूको कता कता
उ त चामलको लाउँदा भइहाल्छ नि। आलु बसाएको रहेछ दिदीले तरकारी।
तरकारी।
अरे अलिकति।
यति छ अब के डाङडुङ नगर है। अहिले म पराउदै गर्न कस्तो खालको हो त हौ यिनीहरू त, नभनेको मान्छ, जप लाग्यो बस्यो। अब चाहिँ मैले अचारहरू पनि बनाइसकेँ र अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ। मैले त्यहाँ आलु चाहिँ बसाइसकेको छु, त आलुको दाल खाने हो तपाईँलाई। अनि यहाँ खानाको लागि चामल पनि भिजाइसकेको छु। अनि आजको लागि चाहिँ भिडियो यति नै, फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यतिन्जेलसम्म हेरेर माया गरिदिनु होला सबैजनाले भन्दै बाई बाई।